नमस्कार। आराम हुनुहुन्छ होइन त? हजुर, म पनि आराम छु। आज फेरि हामी यस भर्चुअल कक्षामा उपस्थित भइसकेका छौँ र हाम्रो सामाजिक अध्ययन तथा सृजनात्मक कला अन्तर्गत आज हामी कुन एकाइ र पाठमा छलफल गर्दैछौँ त्यसतर्फ अगाडि बढौँ है त। अनि पाठ्यपुस्तक सँगै छ होइन त हजुरहरूसँग? हो, सही छ। अब स्लाइडमा हेर्नुहोस् त, आज हाम्रो एकाइ 2 अन्तर्गत हाम्रो परम्परा, सामाजिक मूल्य र मान्यता, त्यस अन्तर्गत हामी पाठ 4 अर्थात् हाम्रो देश हाम्रो गौरव, यस हाम्रो देश हाम्रो गौरव, यस पाठमा हामी प्रवेश गर्दैछौँ र यस पाठबारे छलफल गर्न गइरहेका छौँ है त। अब हाम्रो देश, हजुर नेपाल, हामी सबैलाई गर्व छ, छैन त? छ नि। त्यसै गरी यो के हो त? राष्ट्रिय झन्डा। हामीलाई सधैँ हाम्रो देश, हाम्रो झन्डा र हाम्रो देश चिनाउने हरेक कुराहरूप्रति के छ त? गर्व छ। हामीले गर्व गर्नुपर्छ। यो सधैँ हाम्रो गौरवको विषयवस्तुहरू हो। यही पाठमा हामी प्रवेश गरेर हामी के के कुरामा हामीले गर्व गर्न सक्छौँ र त्यस्ता कति कुराहरू त तपाईँहरूको जिल्लामा होला अथवा अरू जिल्लाहरूमा होला, किनभने हाम्रो देश त के छ, पूर्व मेचीदेखि महाकाली पारी, अर्थात् महाकाली पारी पनि त छ नि दुईटा गाउँ, चाँदनी दोधारा होइन? हो, त्यहाँसम्म फैलिएको ठाउँहरूमा यति धेरै कुराहरू छ। हामी त एउटा कक्षामा त हामी छलफल गरेर पनि सक्दैनौँ, तर केही त्यस्ता कुराहरूबारे हामी छलफल गर्नेछौँ जसले हामीलाई जहिले पनि हाम्रो राष्ट्रप्रति गौरव गर्नको लागि जहिले पनि हामीलाई प्रेरित गरिरहेको हुन्छ। अब यसैसँग सम्बन्धित भएर अनि तपाईहरुलाई थाहा छ, यहाँनिर हाम्रो पाठ्यपुस्तकमा पनि 3-4वटा गीतको के गरेको छ, दुई दुई लाइन दिएको छ चारवटा गीतको है। यसमध्ये एउटा गीत हामी सुन्न गइरहेका छौँ र हामीले के महसुस गर्छौँ गीत सुन्दै गर्दाखेरि अनि हामीलाई कस्तो लाग्छ, अनि हामी फेरि छलफल गर्नेछौँ है भाइ बहिनीहरू। ल, अब हामी हाम्रो गीततर्फ अगाडि बढौँ है। लाग्दछ मलाई रमाइलो मेरै।
बहिनीहरू, गीत सुन्यो, हेरियो है, कस्तो रमाइलो। हाम्रो देश कति राम्रो छ, हरियाली, प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा हाम्रो देश साह्रै विशाल छ। That's why होइन, हामी एकदम हाम्रो देशप्रति के गर्छौँ, गर्व गर्छौँ। हाम्रो गीतले पनि यही सिकाएको छ, यही भनेको छ। त्यस्तै गरेर पाठ्यपुस्तकमा अरू गीतहरू पनि छ। अनि नि भाइ बहिनीहरू, हामीले यस्ता गीतहरू रेडियोबाट, टेलिभिजनबाट अनि इन्टरनेटको प्रयोग गरेर युट्युबबाट धेरै राष्ट्रिय गीतहरू हामीले पाउन सक्छौँ। हामीले गाउन सिक्ने त्यति मात्रै होइन, आफै गीत बनाउन अथवा कविता रच्न पनि सिक्नुपर्छ नि। त्यसैले त आज यो गीत भाइ बहिनीहरूलाई देखाएको नि। आफूले पनि यस्तो राष्ट्रप्रेम झल्किने गीतहरू हामीले आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो देशसँग सम्बन्धित रहेर धेरै लेख्न सक्छौँ है त। अब हामी फेरि पाठमा अगाडि बढौँ। को हो, कसको चित्र आयो हजुरहरूको अगाडि, भन्नुहोस् त? कसले चिन्दैन? विश्वले चिनेको व्यक्ति जसलाई हामी भगवान गौतम बुद्ध भनेर भन्ने गर्छौँ। सही हो हजुर। गौतम बुद्धका जन्म कहाँ भएको थियो रे? नेपाल। नेपालको कहाँ? सही, नेपालको लुम्बिनीमा भएको थियो। अर्थात् बौद्ध धर्मका प्रवर्तक, बौद्ध धर्मावलम्बीहरूको एकदमै सबैले मान्ने, विश्वले मानेको व्यक्ति भनेको भगवान गौतम बुद्ध। उहाँको जन्म नेपालको लुम्बिनीमा भएको थियो, हामी सबैलाई थाहा छ है नि। हो, त्यसै गरी लुम्बिनी भनेको चाहिँ बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल। किन? किनभने भगवान गौतम बुद्धको जन्म त्यहाँ भएको थियो। त्यसकारणले संसारभरका बुद्धका अनुयायीहरू अर्थात् बुद्ध धर्म मान्नेहरू, बुद्धलाई चाहिँ पूजाआजा गर्नेहरू, श्रद्धा गर्नेहरू के हुन्छ हो, आफ्नो पवित्र धार्मिक स्थल लुम्बिनी आउने गर्दछन्। जान्नुभएको छ? सबै त पुग्नु भएको छैन, तर बढ्दा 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 जान्नुपर्छ। हाम्रो देश असाध्यै राम्रो छ, हेर्नुपर्छ, धेरै राम्रो छ। अनि भगवान गौतम बुद्ध र यस्तै यस्तै हाम्रा गर्व गर्ने चिजहरू त हाम्रो देशको गहनाहरू हो नि, जसले हाम्रो देशलाई विश्वभरमा चिनाउने काम गर्नुभएको छ, ज्ञान बाँड्नु भएको छ। अहिंसाका पुजारी, उहाँले हिंसा गर्नु हुँदैन, मानव मात्रको, प्राणी मात्रको कल्याण गर्ने काम गर्नुपर्छ भनेर उहाँले चाहिँ ज्ञान, आफूले पाएको ज्ञान संसारभर बाँड्नु भएको छ, नेपालमा मात्रै सीमित राख्नु भएको छैन। अर्को नि, ओहो, के हो? माउन्टेन। माउन्टेनमा पनि कति धेरै माउन्टेन होला हाम्रो देशमा, केही थाहा छ? थाहा छैन? अहिले भनौँ। यहाँ हेर्नुहोस् त एकचोटि। हाम्रो नेपालको उत्तरमा यसरी नै के छ, हिमालय पर्वत श्रृङ्खलाहरू रहेको छ। कति सुन्दर छ ल हेर्नुहोस् त। हो, उत्तरमा यसरी नै हिमालय पर्वत श्रृङ्खला रहेको छ। यहाँ यसरी नै नेपालको पूर्व मेची अथवा मेची कमासतिर ताप्लेजुङतिर महाकालीसम्मै के छ त, फैलिएको छ। हो, यही हिमालय पर्वत श्रृङ्खलाभित्र धेरै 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 पहाड पर्वतहरू रहेका छन्, हिमालहरू रहेका छन् अलग अलग, होइन? नाम पनि थाहा होला, कञ्चनजङ्घा, के अरे हामी भन्छौँ नि होइन, अन्नपूर्ण, कञ्चनजङ्घा, धौलागिरी, अपी, साइपाल। म्यामले एउटा त भन्नै बिर्सिनु भयो मुख्य कुरा, कुन? यस, सगरमाथा। सगरको माथाको बारेमा थाहा छ? थाहा छ। थाहा नहुने को छ? विश्वलाई थाहा छ, नेपालीलाई त थाहा नहुने कुरै भएन, किनभने यो त हाम्रो एउटा गौरव गर्ने पुरा एउटा चाहिँ चिज हो, गौरव गर्न लायकको हाम्रो चिज के हो त भन्दाखेरि सगरमाथा। यो भनेको के हो? विश्वको सबैभन्दा अग्लो हिमाल, चुचुरो सगरमाथा। यसको उचाइ कति रहेको छ? आइसक्यो नि त अगाडि। हो, 8848 मिटर रहेको छ। र यो सगरमाथा कहाँ रहेको छ? सोलुखुम्बु जिल्लामा रहेको छ। विश्वभरबाट धेरै धेरै पर्वतारोही, पर्वतारोही भनेको थाहा छ? पर्वत चढ्ने के, माउन्टेन क्लाइम्बर पनि भन्छौँ नि। हो, पर्वतारोहीहरू वर्षेनी धेरै आउने गर्नुहुन्छ। उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि सगरमाथा चढ्ने, त्यति मात्रै हो र सबैजना त चढ्ने हुनुहुन्न नि। हो, सगरमाथालाई नजिकबाट हेर्न चाहनेहरू पनि विश्वभरबाट पर्यटकहरू नेपाल आउने गर्नुहुन्छ। किन भन्दाखेरि हाम्रो नेपाल भनेको विश्वको शान भएको ठाउँ हो, अर्थात् सगरमाथा। त्यस्तै गरेर अरू पनि धेरै धेरै पहाडहरू, हिमालहरू नेपालमा रहेको छ भाइ बहिनीहरू। हामीले सबैमा के गर्नुपर्छ?
गर्व गर्नुपर्छ। मैले अघि भने कञ्चनजङ्घा, अन्नपूर्ण, धौलागिरी चाहिँ गर्दै सगरमाथा हैन, त्यस्तै गरेर अपी, सैपाल, पश्चिमसम्म धेरै माउन्टेनहरू हाम्रो देशमा रहेको छ। अनि ती माउन्टेनहरू अथवा पहाडहरूप्रति हामीले गर्व गर्नुपर्छ। यहाँ भनेको छ प्रत्येक वर्ष हजारौँ पर्वतारोहीहरू तथा पर्यटकहरू यहाँ आउने गर्छन्। सगरमाथा नेपालीहरूको के हो? गौरव हो। हामीले कहीँ गयौँ भने पनि कहाँबाट आउनुभएको भन्दाखेरि हामी त गौतम बुद्ध जन्मिएको देश, सगरमाथाको देश भनेर कति छाती खोलेर गर्वका साथ भन्ने गर्छौँ, हो कि होइन? सही हो, यो हाम्रो गर्व गर्ने लायकको चिज हो। त्यस्तै गरेर थाहा छ तपाईँहरूलाई, नेपाल भनेको मन्दिरै मन्दिरको देवभूमि। देवभूमि भनेको थाहा छ? देवताहरूको भूमि, देवताहरू बास गरेको ठाउँ। केही देवी देवताहरूको बारेमा पनि हामी हेरौँ है त। जस्तै कहाँको आयो यो? सीताजीको जन्म भएको स्थान अर्थात् जनकपुरको राम जानकी मन्दिर। सीता जसलाई चाहिँ भारतको अयोध्याका राजकुमार रामले विवाह गरेर लानुभएको थियो र त्यही सीता माता जसले नेपालको नाम उहाँले चाहिँ आदर्श नारीको रूपमा विश्वभर राख्न सफल हुनुभएको छ। थाहा छ है? अनि यो नि हजुर, अघि हामीले बुद्धको बारेमा त छलफल गऱ्यौँ होइन? यो स्वयम्भूनाथ अर्थात् काठमाडौँमा रहेको स्वयम्भूनाथ, जहाँ पर्यटकहरू आउने गर्नुहुन्छ र भगवान गौतम बुद्धसँग सम्बन्धित ज्ञानहरू उहाँहरूले प्राप्त गर्नको लागि स्वयम्भूनाथ जाने गर्नुहुन्छ। यो पनि हाम्रो एउटा परिचय हो, हाम्रो एउटा गौरव गर्ने विषय हो कि भगवान गौतम बुद्ध यस देवभूमिमा जन्मनु भएको थियो। त्यस्तै गरेर संसारभरका हिन्दूहरूको पवित्र धार्मिक स्थल के हो यो? यस, पशुपतिनाथ। पशुपतिनाथ भगवानको मन्दिर संसारभरको हिन्दू धर्मावलम्बीहरूको पवित्र धार्मिक तीर्थस्थल हो। धेरैजना आउने गर्नुहुन्छ। अनि यो कहाँ रहेको छ? सही हो, काठमाडौँमा रहेको छ। अनि कहाँबाट चरा उडेर आइपुग्यो त्यस्तै लाग्यो हो? यो चराको बारेमा केही थाहा छ? सामान्य देखिन्छ, तर थाहा छ तपाईँहरूलाई यो चरा भनेको त नि यसको नाम हो काँडे भ्यागुर, स्पाइनी भ्याब्लर पनि भनिन्छ है। यो काँडे भ्यागुर हो, स्पाइनी भ्याब्लर भनिन्छ। र यो किन यसको बारेमा कुरा आयो थाहा छ? यो यस्तो चरा हो जुन नेपालमा मात्रै पाइन्छ, जुन नेपालमा मात्रै पाइन्छ। हेर्नुहोस् यहाँ, नेपालमा मात्र पाइने दुर्लभ पन्छी के हो? काँडे भ्यागुर हो। यो कहाँ कहाँ पाइन्छ भन्दा काठमाडौँ, राम्ररी हेर्नुहोस्, काठमाडौँमा पाइन्छ, ललितपुरमा पाइन्छ, धादिङमा पनि धेरै पाइएको छ। त्यस्तै गरेर डोटी र राराताल वरपर जो चाहिँ 1200 मिटरभन्दा उचाइ, समुद्र सतहदेखि 1200 मिटरभन्दा माथिको उचाइमा यो चरा पाइन्छ र यो रेयर भनिन्छ नि, दुर्लभ पन्छी हो। यो जहीँ तहीँ पाइँदैन। यो कहाँ पाइन्छ? सही, नेपालमा मात्रै पाइन्छ। त्यस्तै गरेर के आयो? थाहा भयो हजुर, गैँडा। गैँडा पनि कस्तो गैँडा? एक सिँगे गैँडा। गैँडा संसारभर पाइन्छ, तर थाहा छ भाइ बहिनीहरू, यो एक सिँगे गैँडा भनेको चाहिँ भारत र नेपालमा मात्रै पाइन्छ। र नेपालमा पनि चितवन राष्ट्रिय निकुञ्ज छ नि, हो, चितवन राष्ट्रिय निकुञ्जमा यो एक सिँगे गैँडा पाइन्छ। त्यति मात्रै होइन, बर्दियामा पनि राष्ट्रिय निकुञ्ज छ। राष्ट्रिय निकुञ्ज धेरै छ हाम्रो होइन, कोशी टप्पु वन्यजन्तु आरक्षहरू पनि छ, शिवपुरी नागार्जुन छ, पर्सा शुक्लाफाँटा वन्यजन्तु आरक्षहरू पनि छ। त्यस्तै गरेर चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, धेरै वन्यजन्तुलाई आरक्षण दिने वन्यजन्तु आरक्षण केन्द्र र राष्ट्रिय निकुञ्जहरू रहेको छ। त्यो मध्ये चितवन राष्ट्रिय निकुञ्जमा एक सिँगे गैँडा पाइन्छ र बर्दियामा पनि पाइन्छ, बर्दियामा पनि लगेर उ गरेको छ। तर यो एकदम अर्को कुरा के बुझ्नु पर्यो, यो पनि दुर्लभ जनावरमा पर्दछ, धेरै छैन। नेपाल र भारतमा पाइन्छ र नेपाल भारतमा पनि धेरै छैन। र यो नेपालमा त्यस कारणले थाहा छ भाइ बहिनीहरू, पर्यटकहरू नेपाल आउनेहरूले ओहो नेपालमा त एक सिँगे गैँडा पनि पाउँछ, हेर्न जानुपर्छ भनेर आइरहनु भएको हुन्छ। अनि लाग्यो होला एक सिँगे गैँडा हो भने यो दुई सिँगे चाहिँ कस्तो हुन्छ त? यो एउटा दुई सिँगे गैँडाको जानकारी। यहाँ हेर्नु है, फेरि यहाँ हेर्नु त, यसमा दुईटा छ र यसको एउटा मात्रै छ। यसलाई भनिन्छ एक सिँगे गैँडा। कहाँ पाइन्छ रे? हो, चितवनको चितवन राष्ट्रिय निकुञ्ज अनि बर्दिया राष्ट्रिय निकुञ्जमा पनि हो। र दुई सिँगे गैँडा चाहिँ यस्तो हुन्छ। देखा थियो कस्तो कस्तो रहेछ त? थाहा हुनेलाई पनि थाहा भयो कि नेपालमा यस्तो चरा पनि, चराहरू त धेरै पाइन्छ नि, थाहा छ। त्यति मात्रै होइन, बर्खा महिनामा एसियाको साइबेरिया, एसियाको उत्तर एसिया महादेशको उत्तर भागमा रहेको साइबेरिया क्षेत्रबाट धेरै चराचुरुङ्गीहरू हाम्रो नेपालमा आउँछन्। त्यो त आउने जाने, बसाइ सरेर आउने जाने चरा भयो, तर यस्तो चरा हो यो काँडे भ्यागुर जो नेपालमा मात्रै पाइन्छ। अनि एक सिँगे गैँडा हो एसियाको भारत र नेपालमा मात्रै पाइन्छ र नेपालको चितवन राष्ट्रिय निकुञ्ज र अरू राष्ट्रिय निकुञ्जमा पनि अब यसलाई सारेर स्थानान्तरण गरेर यसको सङ्ख्या बढाउने काम नेपाल सरकारले गरिरहेको छ। त्यस कारणले यो पनि हाम्रो नेपालीले गौरव गर्नुपर्ने ठाउँ हो, चिज हो। के आयो? के हो थाहा छ? फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया, सुनेको थियो? त्यही हो नि, माथि माछा पुछ्रे हो यो। अनि यो रहेको निलो ताल फेवा ताल हो। अनि यो फेवा तालमा के देखेको हो यो? हो, यही माछा पुछ्रेको छाया हो। कति सुन्दर सुन्दर तालहरू नेपालमा रहेको छ, तपाईहरूलाई थाहा होला नि। फेवा ताल, तिलिचो ताल, बेगनास ताल, सेकफोक्सुण्डो ताल, रारा ताल, ओहो कति धेरै ताल, यस्ता यस्ता तालहरू। त्यस्तै गरेर पश्चिममा कस्तो धेरै धेरै तालहरू रहेको छ। यो पनि एउटा तालको फोटो हेर्नुहोस् होइन। त्यस्तै गरेर यहाँ पनि हेर्नुहोस् त कति सुन्दर तालहरू छ है, कति सुन्दर सुन्दर तालहरू नेपालमा रहेको छ। अनि मैले अघि भने नि तिलिचो ताल नाम लिएको थिएँ नि, यो पनि फेरि हेर्नुहोस्, यसरी बुझ्नुहोस्, सबैभन्दा विश्वमै अग्लो ठाउँमा रहेको ताल हो। त्यो पनि कहाँ रहेको छ? हजुर, नेपालमा रहेको छ। त्यस्तै गरेर साह्रै सुन्दर रारा ताल, सेफोक्सुण्डो ताल, त्यो पनि धेरै उचाइमै पर्दछ होइन। बेगनास ताल, धेरै तालहरू रहेको छ। अर्थात् धेरै ताल, अघि भने जस्तै मन्दिरै मन्दिरको देवभूमि भने जस्तो तालहरू, नदी नालाहरू, झरनाहरू, वन जङ्गल, मन्दिर कुरै नगरौँ। नेपाल त हरेक कुरामा प्राकृतिक, धार्मिक होइन, हरेक कुरामा सांस्कृतिक कुराहरूमा के छ? धनी छ। अनि we must proud, हामीले गर्व गर्नुपर्छ हाम्रा यी चिजहरूमा, अनि हामीले यसको संरक्षण र सम्वर्धन गर्नुपर्छ। अघि मैले गीत गाउँदै भनिसकेँ, यो कुन ताल हो? सही, फेवा ताल। अनि ओहो कत्रो नदी कहाँको होला है? कसैलाई थाहा छ? यो नदी सप्तकोशी हो नि। हाम्रो त थाहा छ, हाम्रो देशको त सिमाना नै दुईटा नदीले छुट्याएको छ नि। पूर्वमा मेची नदी अनि पश्चिममा महाकाली नदी। अनि यो बिचमा पनि धेरै धेरै नदीहरू। यो कोशी, यसलाई सप्तकोशी भनिन्छ किनभने सातवटा नदी कोशीहरू मिलेर बनेको भनिन्छ। बागमती, कर्णाली, नारायणी, भेरी, सेती होइन, कति धेरै नदी, छोटा छोटा नदीहरू पनि छन्, लामा लामा नदीहरू हिमालबाट, अघि मैले भने हाम्रो त उत्तरमा हिम श्रृङ्खलाहरू रहेको छ, हिमालबाट बगेर निरन्तर बगिरहने नदीहरू रहेको छ। अनि यो सप्तकोशी नदीलाई त नि थाहा छ, यहाँनिर ढोका जस्तो बनाएर पानी थुनेको छ। यो पुरै नदी थुनियो भने पनि नेपाल डुब्छ, पुरै नदीको ढोका खोलिदियो भने फेरि हाम्रो छिमेकी राष्ट्र भारत फेरि डुब्छ। त्यस कारणले यसलाई ब्यालेन्समा राखेको हुन्छ, पानी धेरै बढ्दा बढी खोल्ने अनि गर्ने गरेको छ। यस्ता धेरै नदी नालाहरू छन् जसको प्रयोग गरेर साहसिक खेलहरू जस्तो ऱ्याफ्टिङ बनिन्छ होइन, गरिन्छ। त्यस्तै गरेर खेतीपातीको लागि सिँचाइहरू गर्न, हरेक कुराको लागि विद्युत सबभन्दा होइन, विद्युतको लागि उत्पादन गर्नको लागि यी नदी नालाहरूको प्रयोग भएको छ। र यस्ता नदी नाला अघि मैले भने छोटो लामो गरेर धेरै नदी नालाहरू गहिरो होइन, धेरै पानी भएको पवित्र धार्मिक नदीहरू रहेका छन् होइन। हामीले त्रिवेणी भन्छौँ। त्यस्तै गरेर चाहिँ नदीहरू बागमती नदी, हामी बागमती गङ्गा भन्दछौँ, हामी चाहिँ गङ्गा नदीको नाम दिएर हामी चाहिँ स्नान गर्दछौँ, जल आचन गर्दछौँ। त्यस कारणले यस्ता धेरै पवित्र नदीहरू रहेका छन्।
हो नि। अनि यही मध्ये बागमती नदीको किनारमा के रहेको छ? अघि भनेको पशुपतिनाथ त्यहाँ रहनुभएको छ। अनि कति राम्रो गाउँ थाहा छ? यसलाई भनिन्छ घले गाउँ। घले गाउँको किन दिएको भन्दाखेरि नेपाल त प्राकृतिक रूपमा यति मनोरम छ, यति सुन्दर छ, यति राम्रो छ नि हैन। धेरै धेरै गाउँहरू नेपालमा रहेको छ। यस्ता धेरै गाउँहरू छन् जसलाई हामी के गर्न सक्छौँ त भन्दाखेरि गर्व गर्न सक्छौँ। घले गाउँ भनेको, घले भनेको गुरुङहरूको एउटा जाति हो हैन, गुरुङहरूको एउटा जाति हो। उहाँहरूको पुरानो कल्चर भनौँ, संस्कृतिहरूले सजिएको ठाउँ छ घुम्न जानको लागि। मासतिर यति राम्रो हिमाल रहेको छ अनि यहाँ घरै घर रहेको छ, कति सुन्दर रहेको छ भाइ बहिनीहरू यो घले गाउँ। त्यस्तै घर गाउँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यस्ता धेरै गाउँहरू रहेको छ, जसलाई यहाँ पनि म चित्रमा देखाउँदैछु। यो पश्चिमको कैलालीतिरको गाउँको चित्र, हराभरा हाम्रो चाहिँ नेपाली गाउँ कति राम्रो छ, हेर्नुहोस् त सुन्दर। यस्तै गाउँहरू अनि सहरले भरिएको हाम्रो देश नेपाल कति राम्रो छ। विश्वको जुनसुकै ठाउँमा जानुहोस्, यति राम्रो सम्मिश्रण, हिमाल पहाड तराई, एक लाख के अरे यो एउटा चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरमा हिमाल, दक्षिणमा समथर तराई, सानै चाहिँ एउटा देश भन्छौँ हामी, तर यो सानो देशभित्र पनि भौगोलिक रूपमा पनि यति धेरै विविधता रहेको छ, कति धेरै विविधता रहेको छ। यहाँ सबैभन्दा अग्लो हिमाल पनि यहाँ रहेको छ। नदी नालाहरू हेर्नुहुन्छ भने वास्तवमा पानीमा हाम्रो देश धेरै धनी भनेरै मानिन्छ हैन, धेरै नै धनी मानिन्छ। यसरी हेर्दाखेरि हाम्रो देश वास्तवमा विश्वलाई नै आफूतिर आकर्षित गर्ने मनमोहक देश बन्न गएको छ। अनि त्यति मात्रै हो त, नदी नाला मात्रै, झरना हेर्नु त, यो एउटा झरनाको मैले फोटो राखिदिएको छु। यसको नाम रूप्से झरना। कहाँ छ थाहा छ? म्याग्दीमा। हामी जोमसोम मुक्तिनाथ भन्छौँ नि, अघि मैले मन्दिरहरू भने, अब सबै त साध्य पनि भएन नि त। अनि यो त हजुरहरूलाई पनि थाहा छ आफ्नो जिल्लामा कुन कुन छ अनि नेपालभरि कुन कुन छ। हामी सोधेर खोजेर अनि हामी म्याप भन्छौँ नि, एटलस हेरेर पनि धेरै पत्ता लगाउन सक्छौँ। यस्तै गरेर अर्को एउटा पश्चिममा रहेको यो एउटा झरना, त्यस्तो यस्तो झरना त कति छ कति हाम्रो देशमा। ताल तलैया, झरना, नदी नाला, वन जङ्गल, हेर्नु त हरियाली यसको कति हरियो छ है। वाउ, हाम्रो देश हो नि त नेपाल, होइन त? हो, हाम्रो देश हामीलाई गर्व छ। किन भन्दाखेरि विश्वमै नभएका कतिपय कुराहरू हाम्रो देशमा रहेको छ, त्यसैले त हामी गर्व गर्छौँ हाम्रो देशमा। अनि त्यति मात्र होइन, संस्कृतिमा पनि धनी छौँ हामी। हाम्रो त राष्ट्रगानले पनि भन्छ नि, बहुल जाति होइन धर्म संस्कृति छन् विशाल भनेर। 2068 सालको जनगणना अनुसार 125 जात जाति र 123 भाषाभाषी रहेको देश हो नेपाल। हुन त बढेको छ, अब फेरि 10 वर्षमा जनगणना हुन्छ, अर्थात् मानिसहरूको गणना हुन्छ। त्यतिखेर कल्चरहरू, भाषा, धर्म सबैको गणना हुँदाखेरि हाम्रो देशमा केही थपिएको छ कि केही घटेको छ कि जनसङ्ख्यादेखि सबै थाहा हुन्छ। तर हामी आधिकारिक रूपमा के मान्छौँ? राष्ट्रिय जनगणनालाई मान्छौँ। र 2068 सालको जनगणना अनुसार हाम्रो देशमा 125 जात जाति र 123 भाषाभाषीहरू पाइएको छ। यहाँ हेर्नु न, ओहो कतिपय त ओहो हाम्रो ड्रेस हाम्रो ड्रेस भने पनि होला है। कति धेरै कल्चर अथवा संस्कृति, कति धेरै वेशभूषा, गरगहना अनि उहाँहरूको आफ्नै भाषा अनि धर्म हो कि होइन? तर पनि हामी के छौँ? एक छौँ, हो कि होइन? सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली। यो पनि हामीले गर्व गर्नुपर्छ। थोरै जात जाति अथवा भाषा धर्म भएका मानिसहरू बसेको ठाउँमा त कति ठाउँमा जातीय, कति ठाउँमा भाषिक द्वन्द्व भइरहेको छ, तर हामी यति धेरै पनि मिलेर बस्छौँ। किन थाहा छ? किनभने हामी एकअर्काको धर्म, संस्कृति, रीतिरिवाजलाई हामी सम्मान गर्छौँ। किन? हामी नेपाली हौँ, हाम्रो नेपाली मन हो नि त। हामी त सबैलाई के गर्छौँ? सम्मान गर्दछौँ। अनि थाहा छ हाम्रो देश जडीबुटीमा पनि धनी। किन थाहा छ? वन जङ्गल, धेरै वन जङ्गलहरू रहेको छ नि त हाम्रो देशमा। धेरै जडीबुटीहरू पनि हाम्रो देशमा रहेको छ, धेरै धेरै जडीबुटीहरू रहेको छ। त्योमध्ये म भाइ बहिनीहरूलाई एउटा जडीबुटी अर्थात् अर्को फोटो पनि देखाउँछु। यो हेरेको थियो कहिले?
देखा हो? यार्सा भन्छ यसलाई। के भन्छ रे? यार्सा। यार्सा मात्रै पनि भन्छ, यार्सा गुम्बा पनि भन्छ है। यो पनि जीवित छौन्जेल चाहिँ के हो त? यो किरा हो। अनि मरेपछि के हो त? यो जडीबुटी हो। विश्व कति देशहरूकोमा माग रहेको छ यसको, यो पनि हाम्रो देशमा पाउँछ। जडीबुटीमा धनी सबै खाले। अहिले पो हामी कति औषधि, अहिले पनि त गाउँमा, अहिले पनि हामी कति ठाउँमा हामीलाई गाह्रो भयो, के गर्छौँ? घाँटी दुख्यो, हामी तुलसीको पत्ता, अदुवा, बेसार हालेर पानी पकाएर खान्छौँ, गुर्जो हालेर खान्छौँ होइन? विश्वमा कोरोना जस्तो रोग आइरहँदा पनि हामीले त्यस्तै खालको चाहिँ हामीले जडीबुटीको पानी धेरै खानुपर्छ भन्ने कुराहरू आइरहेको छ। हामीलाई घाउ सट्ट काट्यो, हामी के गर्छौँ? भृङ्गिराज जस्तै अन्य कुरा जडीबुटी हामी त्यसलाई माडेर त्यसलाई झोल लाउँछौँ। यति धेरै जडीबुटीहरू छ, हामीले औषधिको रूपमा धेरै प्रयोग गरिरहेछौँ। त्यति मात्र होइन नि, होइन औषधि गर्नुपर्छ। थाहा छ, जुन हामी डाक्टरको औषधि लिन्छौँ नि, त्यो औषधिहरू पनि यस्तै यस्तै जडीबुटीबाटै बनेको हो नि त सबै। त्यसकारणले जडीबुटीमा पनि हाम्रो देश धनी छ। वन जङ्गल यति धेरै जडीबुटीहरू छ, पहिचान गरेर औषधिहरू अझ यी निर्माण गर्ने हो भने त बाहिर पनि हामी यसलाई सप्लाई गर्न सक्छौँ। अब नि भाइ बहिनीहरू, सानो कुरा है। भाइ बहिनीहरूलाई अघि मैले के भनेको थिएँ, गीत गाउँदा आफूले पनि रच्नुपर्छ है, गीत कविता भनेको थिएँ नि। मैले पनि एउटा सानो कविता रचेर ल्याएको छु, हामी सँगसँगै भनौँ हस्। ओके, ल म भन्छु अनि भन्ने है। मलाई लाग्छ सधैँ प्यारो मेरो देश नेपाल, दक्षिण तराई बिचमा पहाड उत्तरमा हिमाल, दक्षिण तराई बिचमा पहाड उत्तरमा हिमाल। धेरै जाति भाषा धर्म संस्कृति छन् विशाल, धेरै जाति भाषा धर्म संस्कृति छन् विशाल। विश्वले नै चिन्ने बुद्ध अनि छ अग्लो हिमाल, विश्वले नै चिन्ने छ बुद्ध अनि छ अग्लो हिमाल। मृदुभाषी मिलनसार नेपाली पहिचान, मृदुभाषी मिलनसार नेपाली पहिचान। स्वाभिमानी नेपाली हामी विश्वमा छ शान, स्वाभिमानी नेपाली हामी छ विश्वमा शान। पूर्व मेची पश्चिम काली 77 जिल्ला, भन्नुहोस् भन्नुहोस्। पूर्व मेची पश्चिम काली 77 जिल्ला, विश्वभरमै परिचित नेपाली वीरता, विश्वभरमै परिचित नेपाली वीरता। यो त म्यामले रचेको। अब भाइ बहिनीहरूले पनि यसरी नै राष्ट्रभक्ति बढाउने खालका गीत अथवा कविता लेख्ने प्रयास गर्नुपर्छ। हो, गरे सकिन्छ। Yes you can do, I can do, म गर्न सक्छु भन्नुपर्छ। कुनै पनि कुरा असम्भव छैन है। त्यसकारणले आज एउटा एउटा तपाईँहरूले लेख्नुहुनेछ, लेख्नुहुन्छ होइन त? हस्, धन्यवाद। अब अन्त्यमा भाइ बहिनीहरू, यो त हाम्रो देशको सरकारी लोगो भन्छौँ, चिन्ह हो, राष्ट्रिय चिन्ह होइन। यहाँ के लेखेको छ त हेर्नुहोस् त। यहाँनिर पहिला त हेर्नुहोस्, हिमाल छ, यहाँ हरियो पहाड छ, अनि तल यहाँ धानको बाला, अनि के छ यो तराई जनायो, अनि लाली गुराँस छ, हाम्रो नेपालको नक्सा यहीँ छ, अनि यो लैङ्गिक समानता देखाएको नि, महिला र पुरुषले हात मिलाएको होइन, we are one, हामी एक हौँ भनेको। अनि अब जानु पर्यो यहाँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। पहिला म अर्थ भनिदिन्छु अनि तपाईँहरूले पनि सँगै भन्ने है त। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी भनेको जन्म दिने आमा, जन्म दिनेलाई जननी भनिन्छ। जन्म दिने आमा र जन्म लिएको ठाउँ अथवा देश, जन्मभूमि स्वर्गभन्दा पनि के हुन्छ?
प्यारो हुन्छ, होइन त? हो, त्यसैले त हामी नेपाललाई माया गर्छौँ, नेपालप्रति गर्व गर्छौँ र अरू देशहरूप्रति के गर्छौँ? सम्मान व्यक्त गर्दछौँ। अब भन्नुहोस् त, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हो, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। हजुर, जन्म दिने आमा र जन्म लिएको धरती भूमि स्वर्गभन्दा पनि के हुन्छ? प्यारो हुन्छ। हजुर भाइ बहिनीहरू, अब आज हामीले हाम्रो देश हाम्रो गौरव भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। हाम्रो देशमा केही यस्ता कुराहरू जसप्रति हामीले गर्व गर्न सक्दछौँ, मन्दिरहरू होइन, त्यस्तै गरेर तालहरू, त्यस्तै गरेर पहाड हिमालहरू अनि त्यस्तै गरेर विभिन्न गाउँहरूको बारेमा हामीले छलफल गऱ्यौँ। हाम्रो यति सुन्दर नेपालको बारेमा थोरै मात्रै हो यो वर्णन, यो त धेरै विशाल छ हैन, वर्णन गरेर कहाँ मिसले एकछिनमा सक्नुहुन्छ त। हजुरहरूले यसको बारेमा खोजी गर्ने, हाम्रो नेपालको राम्रो पक्षहरू बुझ्ने, त्यस कारणले हजुरहरूले पनि आफ्नो देशप्रति गर्व गर्न सक्नु पर्दछ। एउटा गीत छ नि, हे आमा नेपाल तिमीलाई संसारकै राम्री बनाउला। सुन्या हो? हो, तपाईँ हामी मिलेर हाम्रो देश बनाउनु पर्छ। यो गीत बुकमा पनि लेखिएको छ, मैले अघि भनेको छु। यो गीत रेडियो, टिभी अथवा नेट छ भने युट्युबमा पनि खोजेर भाइ बहिनीहरूले गीत गाउने र यस्तै आफूले पनि आफूले गर्व गर्न सक्ने कुराहरूलाई राखेर आफूले गीत अथवा कविता रच्ने है त। अब अन्त्यमा हामी हाम्रो राष्ट्र चिनाउने वस्तुहरूप्रति गर्व गर्छौँ र तिनको गर्व मात्रै होइन संरक्षण गर्छौँ, त्यसलाई हामी बचाएर अगाडि बढाउँछौँ भन्ने एउटा वाचा गर्दै अब हामी बिदा हौँ है भाइ बहिनीहरू। हस्, यहाँहरूको दिन शुभ रहोस्। हस् त, धन्यवाद, नमस्कार।